बजै ब्लेड छ? ब्लेड दिन्न एक प्याकेट। हजुर, यहाँ चाहिँ छ जस्तो छ ब्लेड। उहाँ कहीँ नभेटेर दुइटै पसलमा छैन उता। एक प्याकेट दिन्न। हजुर, कतिवटा हुन्छ एक प्याकेटमा? पाँचवटा। खोले हात त, खोले हात। कति हो? ओइ, यो बिमारी भएको हेर्नु, यो कहाँ गएर आएको छ बिहान बिहानै, थोरै बिमारी भएको नि यो। दसैँको बेला टक्क मासु सासु खानु दिनुपर्ने, थोरै बिमारी। ओइ यता हेर, केही गर्नु कस्तो मजाले आउँथ्यो, हात दिन्थ्यो, थोरै बिमारी भएको। यता यता ओइ आन्द्रा बुढी धुने पार्टी। ओइ यता हेर, चुइसी थुप्री यहाँनिर यति। सेलिब्रेट सबजना सन्चै छ भन्ने चाहन्छु म, अनि एकदम सन्चै छु है। अब सबजना सन्चै हुन्छ होला अहिले दसैँको बेलामा है। अनि हाम्रो आन्टी आउनु चाहिँ, हाम्रो आन्टीले चाहिँ यहाँ कराईमा यहाँहरू चाहिँ आज अब खसी काट्न लागेको है। अनि यस्तै छ। अनि आजको भ्लग यस्तोबाट सुरु हुँदैछ। हाम्रो आन्टीले के खसीको मेरो हेर्दैनन्,
हेर्छन्, सबै आएको भिडियो हेर्छन्।
मेरो आउँदैन त। अनि मेरो थाहा छैन, मेरो यो थाहा छैन मेरो यो। अनि सान्दीहरू चाहिँ अहिले घाँस काट्न जाँदैछन् है। अनि यस्तै हो, दसैँको आज खसी काट्न लागेछन्। अनि टक्क त्यहाँनिर सबै ठिक पारिसकेका छन्। अनि म चाहिँ एकछिन नुहाउनु पर्ने हुन्छ, नुहाएर फेरि त्यही हो खसी ससी ल्याउनु पर्ने हुन्छ। अनि हाम्रो घर चाहिँ यस्तो छ हेर्नु न, यस्तो भएको पुरै यस्तो छ, टक्क खतरा बनेको छ। पसिनाले पुरै हेर्नु, बिहान बिहान यस्तो डेन्जर घाम लागेको छ नि, पसिनै पसिना भएको छ। नुहाउनु पर्ने हुन्छ, तौली लिएर जानु पऱ्यो। यस्तो खतरा। अहिले यो चाहिँ अलिकति एकछिन लिपिदिनु भएको रहेछन् गाई। कसलाई यहाँनिर चाहिँ खसी काट्न लागेको नि, यहीँ हो। मामा बुवा भाइ, मामा बुवा भाइ। फाइनली नुहाएर पनि आइसक्यौँ है। अनि तपाईँहरूलाई के कतिको दसैँ लागेको छ भन्नु होला। ओइ यो बिमारी भएको हेर्नु, यो कहाँ गएर आएको छ बिहान बिहानै, थोरै बिमारी भएको नि यो। दसैँको बेला टक्क मासु सासु खानु दिनुपर्ने, थोरै बिमारी। ओइ यता हेर, केही गर्नु कस्तो मजाले आउँथ्यो, हात दिन्थ्यो, थोरै बिमारी भएको। यता यता ओइ लास्ट बिमारी भएको छ गाइस, के गर्नु, थोरै बिमारी भयो। मम्मी चाहिँ आज लिपेर कहिले नछोड्ने भयो, मम्मीलाई चाहिँ लिपेर लिपे छन् मम्मी चाहिँ भित्र। यहाँ अहिले भर्खर लिपे, दसैँ मम्मीलाई लागेकै छैन, अझै लागे रमाइलो गर्नुपर्नेमा अझै लिपिरहेको छन् मम्मी। भित्र हुन्छ, भित्र चाहिँ केही देखिँदो पनि छ है। अनि हजुरहरूतिर दसैँ कस्तो लागेको छ कमेन्टमा भनिदिनु होला, खतरा लाग्यो होला। हाम्रोतिर त अब यस्तै हो, ठिकै लागेको छ भनौँ। चुइसे बिमारी भयो के गर्नु। म चाहिँ खसी भुत ल्याउनलाई यहाँनिर ब्लेड लिन जाँदैछु है। अब मार हान्न आँट्दैछन्। यहाँ जुम्रा पार्टीले जुम्रा रहेछन्, कपडा पार्टीले कपडा उ गर्दै रहेछन्। ओहो बजै केरा कुहियो छ त, कुहियो छ केरा त। त्यो पसलमा चाहिँ ब्लेड रहन्छ है। अनि अर्को पसलमा हेरेको छु, अर्को पसलमा नि अब ब्लेड छ छैन थाहा छैन। यस्तो छ यताको भ्यू चाहिँ हेर्नु न, यस्तो दामी छ नि त्यता कस्याङ आमामा। यो दसैँको बेला टाउको टिका लगाएर ओ my God कस्याङमा। अब यताको यहाँको पसल आएको छु, यहाँ पनि छ कि छैन थाहा छैन। फुटीकरम त्यहाँ पनि ब्लेड रहन्छ क्या। त्यहाँदेखि फेरि म चाहिँ अर्को पसल हिँडेको है, पर छ। अब 1 2 3 4 मिनट लाग्छ, अब जानु पऱ्यो। ब्लेड कहीँ पनि भेटेन। फाइनली म चाहिँ जाँदैछु, के गर्नु ब्लेड चाहिँ भेट्दैन, अलिकति टाढै छ कि। अनि घाम चाहिँ डेन्जर छ आज फेरि, के गर्नु अझै घाम लाग्नु पर्ने।
फाइनली म चाहिँ पसल आइसकेँ। फाइनल ब्लेड पनि आइसक्यो गाइज। ए यहाँ भने मास्टर हजुर काट्नु लागेको अब बा काटिसक्यो कि यतैमा? हजुर होइन किनेर ल्याएको। हजुर लाग्यो गाइज, ब्लेड भेट्यो, फाइनली ब्लेड भेट्यो। अब लाग्यो घरतिर, छिटो जानुपर्ने हुन्छ, मार्छन्। खै त अहिले त पानी हाल्दाखेरि त गएर त आइज ल घाँसै खाँदा यो त। अनि
कहिले त देवी नहोला मदेश, कहिले त देवी घर घर। नौ परमेश्वर नौ दुर्गा भवानी हे परमेश्वर, दुर्गालाई मानिदेऊ हे परमेश्वर, नौ दुर्गा भवानी नौ परमेश्वर।
एकदम बलियो
गलाएर
है खुट्टा स्वाद
यो अलिक भएन, यो भएन, धेरै ठुलो भयो यो कला, धेरै ठुलो भयो। यहाँनिर च्याप्प यहाँ हुनुपर्थ्यो।
हुन्छ हुन्छ कि
हुन्छ हुन्छ ल अब के गर्नु, अब छैन ज्याटी चढाइ
यतातिर जरामा नहाल्ने
यो अर्कोले गर होइन, यो कसले समातेको थियो यार?
छैन, अब के गर्नु
बाजेले समातेको थियो। यो भाग्ने रहेछ क्या, समात्नै हुँदैन यसलाई।
हो त्यहाँ हो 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 गलाएर
है,
अलिक पछाडि
अगाडि गयो अलि पछाडि चाल
हल्लिनु हुँदैन है, हेरेर है,
बटारिएला अलि होसले गलाएर
बटारिएर यताउता जर्रामा नहान्नु, टुप्पोले है। एकछिन
के
हिजो बमी डाउन लागिरहेको
दादाकोमा छ? यस्तो भयो नि हो।
थियो, यो हेर्नु त यस्तो, यो चाहिँ किन
यस्तो अप्ठ्यारो चिज लाग्दै हुन्छ, अप्ठ्यारो
खुर्पी।
चट्ट धु अनि त्यहाँबाट उ गर् त, लगा त, तातो छ। ओइ पसिना पसिना भयो गाइस। यहाँ चाहिँ यस्तो स्टार्ट हान्दैछु। मेरो घडी त यहाँ पो रहेछ आज त, बोसो निक्ल्यो।
अझ
नसा काटेर
मोटाउनु नकाटेको।
त्यहाँनिर अब यहाँनिर हेर्नु अझै भुत्लाहरू सफा गरेका छन्। त्यहाँनिर आन्द्राहरू धुँदैछन्। अनि म चाहिँ त्यहाँनिर आन्द्रा उ गरेको ठाउँ गएको छु। म चाहिँ अब मासुहरू काट्दै थिएँ है। अनि एकछिन आएको हेर्नलाई यहाँनिर दुईजना तिनजना लागेका रहेछन्। आन्द्रा भुँडी दुईरे पार्टी हो। म चाहिँ यहाँनिर मासु अलिअलि उ गरेर आएको। आन्द्रा भुँडी धुने पार्टी, अरे आन्द्रा भुँडी धुने पार्टी। ओ यता चिसी थुप्री।
यहाँनिर यति गरेर रहेछ नि, यो बाँकी नै रहेछ।
अलि तलबाट हाल्न। हान्छ यस्तै गर्दा अन्त नि।
आज चाहिँ यस्तै छ है दसैँको माहौल, यस्तै हो। अनि रमाइलो रमाइलो भएको छ एउटा बेसीले हेर्दाखेरि चाहिँ।
ल ल
अनि हाम्रो यहाँ खेत पनि यस्तो अस्ति नै रोपेको धान यस्तो खतरा भएको नि, ओ my God. हाम्रो अनि डाँडाकाँडा वाउ हेर्नु न, हामी चाहिँ यहाँनिर हो, हामी चाहिँ जाने
मुला त यो के गर्छ क्या?
राम्रो भयो नि सुहानी गुने छ अरे।
यहाँनिर हो है। यो
कति गु हुन्छ हौ फेरि, गु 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 जति बेला नि गु।
हेलो गाइस,
यो हेर, यो फेरि
यसको लक्ष दादाकोबाट हो कि? खै यता हाम्रो अनुहार पनि देख न कस्तो दिन्छ त्यता
हाम्रो हाम्रो अनुहार पनि देखा न भन्ने मान्छेहरू।
नाना पानी हाल, खै पानी, नाना पानी हाल्न।
र मजाले गर्ने है, मजाले
यहाँ हेर्दा गुने गु
ल
पानी हाल्दै।
दुइटा
राम्ररी दिनु, राम्ररी
गोबरै छ।
राम्ररी पखाल्नु है। अनि यो बाछा धगेको रहेछ, म चाहिँ अब बाछा छार्नु
म त सबै फालिदिनु।
ल म चाहिँ अब निकालिदिनु पर्यो होइन यतातिर गाई।
पऱ्यो है गाइज।
ल्याएको यहाँ फाल्न पर्छ नि गाइस, देखाइन्छ तँलाई फेरि।
13 बाज्यो, म मेरो चाहिँ गाईगोरु छार्नु छ क्या, जब गाईगोरु छार्नुको लागि नै अब त्यहाँ मासु पनि गर्नु छ, मेरो चाहिँ काम थुप्रै छ, अनि त्यही भएर हिँडेको चाहिँ यस्तै छ आजको ब्लग। अनि के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला भनेर सबैलाई टाटा बाई बाई गाइज।